दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमाझ हामी एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हिजो साँझ 5:35 जाँदै गर्दाखेरि नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ र अहिले बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म उहाँको पार्थिव शरीरलाई काठमाडौँको न्युरो अस्पतालमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको छ। हिजो राति अबेर नै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्री सँगसँगै वरिष्ठ नेताहरू पुगेर डाक्टर देवकोटालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिसकेका छन् र अब बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म विभिन्न व्यक्तित्वहरूले सर्वसाधारणहरूले समेत न्युरो अस्पतालमा पुगेर नेपालका वरिष्ठ सर्जन डाक्टर उपेन्द्र देवकोटालाई श्रद्धाञ्जली अर्पण गर्ने काम सुरु गर्नेछन् र त्यसपछि उहाँको पशुपति आर्यघाटमा विद्युतीय माध्यमबाट अन्तिम दाह संस्कार गरिने अस्पतालले आधिकारिक रूपमा प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। दर्शकवृन्द, उहाँको काजक्रियामा उहाँकी श्रीमती सँगसँगै उहाँका 3 छोरीहरू सामेल हुने प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रेस विज्ञप्ति न्युरो अस्पतालले आधिकारिक रूपमा सार्वजनिक गरेको हो र उहाँको काजक्रियाको 7 दिनको कार्यक्रम रहने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, नेपालका वरिष्ठ डाक्टर उपेन्द्र देवकोटाको निधन भएसँगै उनका सहपाठी पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले आफ्नो लेख सार्वजनिक गर्नुभएको छ र डाक्टर भट्टराईले डाक्टर देवकोटाको बारेमा लेखेका लेखको आधारमा नेपाल खबर अनलाइनले एउटा समाचार सार्वजनिक गरेको छ र त्यसको आधारमा यो विशेष भिडियो रिपोर्ट तपाईहरूमा आज हामीले प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले डाक्टर उपेन्द्र देवकोटाको नाममा केही शब्दहरू खर्चिएका छन् र उनले खर्चिएका शब्दहरू जस्ताको तस्तै तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। यो सामग्री हामीले नेपाल खबर अनलाइनबाट साभार गरेका हौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन लगतै जब मेरा बाल्यकालका सहपाठी डाक्टर उपेन्द्र देवकोटालाई असाध्य रोग लागेको थाहा पाएँ, म निकै दुखी भएँ। बेलायतमा उपचार गरेर उहाँ नेपाल फर्किनुभयो। म 20 वैशाख 2075 भेट्न गएँ। अस्पतालको त्यो भेटमा जति पुराना कुरा सम्झन सक्यौँ, पुराना घटनाहरू सौहार्दपूर्ण ढङ्गले लियौँ, पुराना घटनाबारे आआफ्ना अनुभूति साटासाट गर्यौँ। दर्शकवृन्द, यी भनाइहरू डाक्टर बाबुराम भट्टराईका हुन्। डाक्टर बाबुराम भट्टराई डाक्टर उपेन्द्र देवकोटाका सहपाठी हुन्। उनीहरू एउटै स्कुलमा पढेका हुन्, सँगै खाएका, सँगै खेलेका, एकै ठाउँको वातावरणमा एउटै जिल्लामा हुर्किएका डाक्टर भट्टराई र डाक्टर देवकोटाको नाम नेपालमा निकै लिने गरिएको छ। तिनै दुईजना डाक्टर मध्ये अब हामीमाझ डाक्टर देवकोटा रहने छैनन् भने डाक्टर भट्टराई अझै रहेका छन् र डाक्टर भट्टराईले डाक्टर देवकोटाको विषयमा केही शब्दहरू खर्चिएका छन्। ती शब्दहरू तपाईहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, डाक्टर भट्टराई भन्छन्, जीवन भनेका तिता मिठा घटनाहरूको सङ्गालो हो। पुरानो कटुताको अनुभूति म उहाँलाई दिन चाहँदैनथेँ। प्रिय साथीको अन्तिम समयमा मैले त्यसो गर्नु पनि हुँदैन थियो, तर उहाँ आफैले खुलेर कुरा राख्नुभयो। उहाँ आफैले भन्नुभयो, चुनावको बेलामा म आफैले तपाईँबारे त्यसरी भन्नु हुँदैन थियो, मैले बोलेर अलिकति गल्ती गरेँ। 2074 को प्रतिनिधि सभा चुनावमा उहाँ म प्रतिस्पर्धी गोर्खाको 2मा वाम गठबन्धनको पक्षमा प्रचारका लागि जानुभएको थियो। उहाँ र म वैचारिक रूपमा नै अलग भएपछि मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ। त्यो प्रसङ्ग मैले कोट्याउन पनि चाहेको थिएन, तर उहाँले नै कोट्याउनु भयो। डाक्टर भट्टराई अघि भन्छन्, मैले भने ठिक छ, तपाईँ आफैले यसरी लिनुभएको रहेछ, मैले त त्यसलाई अन्यथा मानेको छैन, तपाईँले पनि त्यसलाई अन्यथा नलिनुहोस्। हाम्रो जीवनभरको सम्बन्ध छ, संसारमा हामी आउँछौँ जान्छौँ। मेरो थप भनाइ थियो, तपाईँ पनि विज्ञानको विद्यार्थी, म पनि विज्ञानको विद्यार्थी। हाम्रो जीवन क्षणिक हो, जीवनभर हामी मित्र रह्यौँ। अन्तिम अवस्थामा हामी सौहार्दपूर्ण ढङ्गले विदा भएर संसारबाट विदा हुनुपर्दछ। त्यसपछि हामीले बाल्यकालका घटनाको स्मरण गऱ्यौँ र पुराना दिनहरू सम्झेर रोमाञ्चित भयौँ। देवकोटासँग बाल्यकालदेखि नै मेरो अत्यन्त सम्बन्ध रह्यो। गोर्खामा हामी छिमेकी गाउँका बासिन्दा हौँ। म गोर्खाको हाल पालुङटार नगरपालिका वडा नम्बर 1 को बासिन्दा हुँ। देवकोटाको घर पालुङटार वडा नम्बर 4 मा पर्छ। पालुङटार नगरपालिकामै पर्ने लुइटेल स्थित अमरज्योति जनता हाई स्कुलबाट हामी दुवैले एसएलसी पास गर्यौं। 2026 को एसएलसीमा म बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड 10th दशौं हुनुहुन्थ्यो। डाक्टर भट्टराईले थप लेखेका छन्, अमरज्योति हाई स्कुलमा म 2019 सालदेखि पढ्न थालेको हुँ। त्यो स्कुलमा 3 कक्षादेखि नै मेरो पढाइ सुरु भयो। 3 कक्षामा भर्ना भएँ। 3 महिनामा नै फर्स्ट पहिलो भएपछि कक्षा 4 मा गएँ। 4 कक्षामा पनि फर्स्ट भएँ र 3 महिनामा नै कक्षा 5 मा पुगेँ। यसरी 2019 मा भर्ना भएको म एक वर्षभित्र दुई दुई पटक फर्स्ट भएर कक्षा फड्कँदै 2020 सालमा 5 कक्षामा पुगेको थिएँ। देवकोटाले मालती गैरा भन्ने ठाउँको प्राथमिक स्कुलमा 3 कक्षासम्म पढ्नुभयो र त्यहाँको फर्स्ट बोयको रूपमा कक्षा 5 मा पढ्न अमर जनता हाई स्कुल आउनुभयो। मालती गैरा भन्ने ठाउँ उहाँको घर नजिकै थियो। यसरी सहपाठीका रूपमा कक्षा 5 देखि हाम्रो यात्रा अगाडि बढ्यो। म अमर ज्योतिको फर्स्ट बोय, उहाँ मालती गैरादेखि फर्स्ट बोय। अरू हाई स्कुलबाट पनि थुप्रै फर्स्ट बोयहरू अमरज्योति हाई स्कुलमा पढ्न आइपुगेका थिए। हाम्रो कक्षा धेरै फर्स्ट बोयहरूको जमघट स्थल बन्न पुग्यो। सबैतिरका फर्स्ट बोयहरू जम्मा भएकोले निकै ठुलो प्रतिस्पर्धा हुने भइहाल्यो। तर सबैलाई उछिन्दै 5 कक्षाको परीक्षामा म नै फर्स्ट भएँ। उपेन्द्र देवकोटा सेकेन्ड हुनुभयो। अमरज्योति हाई स्कुलमा 2026 मा एसएलसी दिने बेलासम्म देवकोटा र म सहपाठीका रूपमा रह्यौँ। 5 देखि 10 कक्षासम्म सधैँ म फर्स्ट, उहाँ सेकेन्ड हुने क्रम चलिरह्यो। हामीबीच स्वच्छ प्रतिस्पर्धा थियो र त्यो प्रतिस्पर्धाले हामीलाई लाभ नै पुर्याइरहेको थियो। बेलायतबाट उपचार गरेर फर्केपछि देवकोटाले आफ्नो बारेमा भन्नुभएको छ, म खेलकुदमा रुचि राख्थेँ। सानो छँदा झुम्रोको भुकुन्डो बनाएर खेल्थेँ। हाम्रो पालामा फुटबल खेल्ने चलन थिएन, भलिबलको पनि चलन थिएन। उहाँ भलिबल राम्रो खेल्नुहुन्थ्यो। मेरो रुचि चाहिँ खेलकुदमा कम, पढाइ लेखाइ र चिन्तन मननमा बढी थियो। खेलकुदमा भाग त लिन्थेँ, तर प्रतिस्पर्धाका लागि होइन, शारीरिक व्यायामका लागि मात्रै। तर उहाँहरूले खेलेको हेरिरहने मैले पनि भलिबल राम्रोसँग सिकेको रहेछु। त्यही कारण पछि स्कुलले आन्तरिक प्रतिस्पर्धाका लागि टिम बनाउँदा हेड सरले भलिबलको टिममा मलाई पनि राखिदिनु भयो। अरूले खेलेको हेर्दा हेर्दै म पनि राम्रै भलिबल खेल्ने भएछु भनेर दङ्ग परेँ, तर म त्यो टिममा सहभागी भइन। मैले सोचेँ, उपेन्द्रले भलिबल खेल्छन् भने मैले पनि किन भलिबल नै खेल्ने, म ब्याडमिन्टन खेल्छु। मैले ब्याडमिन्टन खेलेँ, राम्रो गरेँ, हाम्रो टिमले पुरस्कार पनि जित्यो। एकपटक निबन्ध प्रतियोगिता भयो। अरू विषयमा त सधैँ फर्स्ट हुन्थेँ, तर त्यो प्रतियोगितामा देवकोटा फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। त्यसले मलाई निकै छोयो, म चिन्तित भएँ। त्यसैले गर्दा नेपाली साहित्यमा पनि म राम्रो गरेर देखाउँछु भन्ने भावना पलायो। मैले धेरै मेहनत गरेर नेपाली पढेँ, त्यसैको परिणाम हो एसएलसीमा नेपालीमा उच्च अङ्क 81 नम्बर प्राप्त गरेँ। एसएलसीमा नेपाली विषयमा सबैभन्दा धेरै नम्बर ल्याउने विद्यार्थीलाई मदन पुरस्कार गुठीले केदार पुरस्कार दिँदो रहेछ। मैले त्यो पुरस्कार पाएँ। देवकोटा र म बीचको यस्तो प्रतिस्पर्धाले हामी दुवैलाई राम्रो गर्यो। उहाँ आफ्नो क्षेत्रमा ख्याति प्राप्त हुनुभयो, म आफ्नो क्षेत्रमा सफल भएँ। हामी दुवै 2011 मा जन्मेका हौँ। 10-16 वर्षको उमेर तीव्र प्रतिस्पर्धाको उमेर थियो। देवकोटाले कुनै विषयमा मेरोभन्दा बढी नम्बर ल्याउनु भयो भने अर्को पटक मैले अलिक बढी जोड गर्थेँ र उहाँभन्दा बढी नम्बर ल्याउँथेँ। उहाँ पनि त्यस्तै प्रयास गर्नुहुन्थ्यो। उति बेला 900 पूर्णाङ्कको परीक्षा हुन्थ्यो। देवकोटा र म अर्थात् फर्स्ट बोय र सेकेन्ड बोय बीच जहिल्यै करिब 100 नम्बर बराबरको फरक पर्दथ्यो। सेकेन्ड बोय र थर्ड बोय बीच पनि करिब 100 नम्बरकै फरक पर्थ्यो। म प्राय सबै विषयमा फर्स्ट हुन्थेँ। यदा कदा कुनै बेला कसैले मभन्दा बढी नम्बर ल्याइदिन्थ्यो। त्यसो हुने बित्तिकै अलिक बढी पढेर अर्को परीक्षामा मैले जितिहाल्थेँ। टेस्ट र एसएलसीमा भने रोचक भयो। टेस्ट परीक्षामा 900 पूर्णाङ्कमा मेरो 752 अर्थात् 83% आयो। देवकोटाको 686 नम्बर आएको थियो। उहाँ र म बीच 61 नम्बरको मात्रै फरक पर्न गयो। टेस्टको तुलनामा एसएलसी परीक्षामा हामी दुवैको कम नम्बर आयो। 691 नम्बर ल्याएर म बोर्ड फर्स्ट भएँ। देवकोटा बोर्ड 10th हुनुभयो, उहाँको 622 नम्बर आयो। टेस्टमा जस्तै गरी एसएलसीमा पनि उहाँ र म बीच 69 नम्बरकै फरक पर्यो। म र देवकोटा 69 नम्बरका प्रतिस्पर्धी जस्तै भयौँ। देवकोटा र उहाँपछि धेरै नम्बर ल्याउने भैरव खकुरेल बीचको अन्तर चाहिँ धेरै रहेन। खकुरेलले 621 नम्बर ल्याउनु भयो, तर उहाँ 11औं नम्बरमा रहेकोले बोर्डमा उहाँको नाम गणना हुन सकेन। कतिपय साथीहरू भन्छन् यस्तै कारण देवकोटा र मबीच त्यति सहज सम्बन्ध थिएन, बोलचाल पनि थिएन। त्यो कुरामा भने सत्यता छैन। हामी प्रतिस्पर्धी थियौँ। हाम्रो पृष्ठभूमि पनि अलिक फरक थियो। उहाँ बहुमुखी स्वभावको हुनुहुन्थ्यो। साथीभाइसँग धेरै कुराकानी गर्ने, ठट्टा रमाइलो पनि धेरै गर्ने। यसका विपरीत म अन्तर्मुखी र चिन्तनशील खालको थिएँ। हुन त हाम्रो पुर्खाहरू ज्योतिष परिवारका हुन्, तर बुबा विशुद्ध किसान हुनुभयो। बुबा किसान भएकोले म विशुद्ध किसान परिवारबाट आएँ। देवकोटा र मबीच अलिक बढी प्रतिस्पर्धाको भावना हुनुमा पारिवारिक र स्वभावगत भिन्नताले पनि काम गरेको थियो। देवकोटाको गाउँको नाम नै पण्डित गाउँ हो। उहाँको गाउँमा पढ्ने, लेख्ने, पुरेत्याइ गर्नेहरू धेरै थिए। उहाँको बुबा कविराज हुनुहुन्थ्यो, त्यसैले पढाइ लेखाइमा उहाँको परिवार अगाडि थियो। म पनि 3 कक्षादेखि नै फर्स्ट हुँदै आएको थिएँ। एक वर्षमा दुई दुई पटक फर्स्ट भएकोले एक वर्षमा नै कक्षा फर्केर 5 कक्षामा पुगेको थिएँ। देवकोटालाई पऱ्यो होला, म पढ्या लेख्या परिवारबाट आएको, उताबाट पनि फर्स्ट नै भएर आएको छु। कक्षामा जित्न त मैले नै पर्ने हो। देवकोटाको मनोविज्ञानले म फर्स्ट भएको स्वीकार गर्न गाह्रो भएको बुझिन्छ र शिक्षकहरूले मलाई अलिक बढी फेभर गरेको छन् भन्ने देवकोटालाई परिरहन्थ्यो। प्रतिस्पर्धाका बावजुद हामीबीच कहिल्यै पनि झगडा परेन, बाजाबाज त झन् कहिल्यै पनि भएन। 5 कक्षाको परीक्षापछि भने हामीबीचको सम्बन्ध शीतयुद्ध जस्तै भयो, कम बोलचाल हुन थाल्यो। 5 कक्षामा म फर्स्ट भएपछि यस्तो भयो। म त यसै पनि अन्तर्मुखी थिएँ, सबैसँग कम बोल्थेँ। बहिर्मुखी स्वभावको त देवकोटा हुनुहुन्थ्यो, तर उहाँले नै बोल्न छोडेपछि हामीबीच कम कुराकानी र बोलचाल हुने भइ नै हाल्यो। एसएलसी उत्तीर्ण गरेपछि हामी दुवै अमृत साइन्स क्याम्पस अस्कलमा आइएससी पढ्न आयौँ। मैले म्याथमेटिक्स लिएर पढेँ, देवकोटाले बायोलोजी लिएर पढ्नुभयो। अमृत क्याम्पसमा पनि हामीबीच पढाइमा प्रतिस्पर्धा रहिरह्यो। आइएससीमा म फेरि बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड सातौँ हुनुभयो। क्याम्पस पढ्दा पनि हामीबीच त्यति राम्रो बोलचाल भएन। साथीहरूमाझ भएकोले हामीबीच साथीहरूमाझ भेटघाट त हुन्थ्यो, तर बोलचाल उति साह्रो हुने गर्दैनथ्यो। आइएससी पछि म कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति आर्किटेक्ट इन्जिनियर पढ्न भारतको पन्जाब स्थित चण्डीगढ गएँ। देवकोटा कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा नै आसामको डिब्रुगढ जानुभयो मेडिसिन विषय पढ्न। हाम्रो पढाइको धार पनि अलग भएपछि त्यस्तो प्रतिस्पर्धी कुरा पनि भएन। भारतबाट पढेर फर्केपछि देवकोटा चिकित्सा पेसामा लाग्नुभयो। आफ्नो क्षेत्रमा उहाँले निकै राम्रो काम गर्नुभयो। म केही समय पिएचडी सक्नतर्फ लागेँ। पिएचडी सकेर आएपछि राजनीतिमा सक्रिय भएँ। भारतबाट फर्केर नेपाल आएपछि फेरि हामीबीच राम्रै बोलचाल भएको थियो। देवकोटा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त न्युरोसर्जन भइसक्नु भएको थियो। म जनयुद्धतिर लागेर राजनीतिक रूपमा चर्चामा रहेँ। यही कारण हाम्रो सम्बन्ध फेरि चर्चामा रह्यो। त्यस अवधिमा हामीले एकअर्काप्रति नकारात्मक टिप्पणी कहिल्यै पनि गरेनौँ। उहाँबारे प्रसङ्ग आउँदा मैले यति मात्र भने, डाक्टर देवकोटा व्यक्तिको शल्यक्रिया गर्नुहुन्छ, म समाजको शल्यक्रिया गर्छु। राजा ज्ञानेन्द्रले सत्ता लिएपछि देवकोटा स्वास्थ्य मन्त्री बन्नुभयो। संयोगवश लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएको बेला सरकार माओवादी बीच वार्ता भयो। म माओवादीको तर्फबाट वार्ता टोलीको संयोजक थिएँ। देवकोटा सरकारको तर्फबाट वार्ता टोलीको सदस्य बन्नुभयो। मेरो धेरै कुराकानी सरकारी वार्ता टोलीका प्रमुखसँग नै हुन्थ्यो। देवकोटासँग सामान्य कुराकानी मात्रै हुन्थ्यो। माओवादी खुल्ला राजनीतिमा आएपछि चाहिँ हामीबीच धेरै कुराकानी हुन थालेको थियो। स्कुल पढ्दा ताकादेखि नै मभन्दा देवकोटा राजनीतिक रूपमा बढी सचेत हुनुहुन्थ्यो। उहाँको दाजु वाचस्पति देवकोटा विद्यार्थी राजनीति हुँदै कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। त्यही कारण सानैदेखि देवकोटा राजनीतिक रुझान वामपन्थी हुन गयो। म राजनीतिमा सामान्य रुचि त राख्थेँ, तर मेरो परिवारमा भने राजनीतिक गतिविधि कहिल्यै पनि कोही पनि संलग्न हुन पाएको थिएन। हाम्रो नाता खलक बढी काङ्ग्रेसमा भएकोले मेरो उठबस बढी काङ्ग्रेससँग हुन्थ्यो, तैपनि सम्बन्ध सबैसँग राम्रै गर्थे। अमृत साइन्स कलेजमा पढ्न आउँदा म त तटस्थ नै थिएँ। सोभिउ निर्वाचनमा भोट हाल्दा पनि मान्छे हेरेर हाल्थेँ। देवकोटा सुरुदेखि नै अखिलको पक्षमा हुनुहुन्थ्यो। दाजु वाचस्पतिको कारण उहाँको झुकाव अखिलतिर रहन गयो। म चाहिँ सो अध्ययनबाट वैचारिक रूपले मार्क्सवादको अध्ययनतिर लागेँ र मार्क्सवादी भएँ। पछि के भयो कुन्नी, देवकोटा दरबारसँग नजिक हुनुभयो र ज्ञानेन्द्रको मन्त्री परिषदमा पनि स्वास्थ्य मन्त्री बन्नुभयो। त्यसपछि उहाँको छवि दरबार प्रस्त हुन पुग्यो। जनयुद्धपछि हामी खुला परिवेशमा आयौँ। देवकोटासँग कुराकानी हुन थाल्यो। कुराकानीमा उहाँ राष्ट्रियताप्रति बढी संवेदनशील देखिनुहुन्थ्यो। त्यही कारण होला काङ्ग्रेस कम्युनिस्टभन्दा राजा नै राष्ट्रियताको रक्षा गर्छन् भन्नुहुन्थ्यो। दलहरूप्रति ज्यादा आलोचक हुनुहुन्थ्यो। यिनले देश बर्बाद बनाए भन्नुहुन्थ्यो। कुनै राम्रा घटना भयो भने फेरि फोन गरेर दलहरूले राम्रो गरेका छन् है भन्नुहुन्थ्यो।
जब मैले माओवादी पार्टी छोडेर नयाँ शक्ति बनाउने अभियान सुरु गरेँ, उहाँले फोन गर्नुभयो र एकदम ठिक गर्नुभयो, ल भेटौँ भन्नुभयो। म उहाँलाई भेट्न निवास पुगेँ। उहाँ पनि वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुँदो रहेछ, तर उहाँलाई अलिक बढी सैद्धान्तिक राष्ट्रवादी कोण थियो। म प्रगतिशील राष्ट्रवादीको कोणबाट कुरा गर्थेँ। विकास र समृद्धिलाई केन्द्रमा राखेर मात्रै नेपाल सही अर्थमा स्वाधीन बन्न सक्छ भन्ने मेरो भनाइ थियो। सक्षम प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्दा नै आफ्नो क्षमताको विकास हुन्छ। संसारका वैज्ञानिक चिन्तकहरूलाई हेरियो भने सक्षमहरूबीच प्रतिस्पर्धाले नै उनीहरूको विचार र क्षमता खरिएको देखिन्छ। हामीलाई पनि धेरै मानिसहरू प्रतिस्पर्धी ठान्छन्। यो हामी प्रतिस्पर्धी त थियौँ, तर हाम्रो प्रतिस्पर्धी सौहार्दपूर्ण नै थियो। तुच्छतामा मैले कहिले पनि विश्वास गरिनँ, जहिले पनि देवकोटाको सम्मान गरेँ। मलाई लाग्छ उहाँको जुन विशिष्ट गुण र क्षमता छ, उहाँ जस्तो व्यक्तित्वसँगको प्रतिस्पर्धाले मलाई खारिन सहयोग पुग्यो। 20 वैशाखको भेटघाट हामीले पुराना दिनहरू सम्झ्यौँ, वातावरण भावुकतापूर्ण बन्यो। देवकोटाले नेपालका लागि जुन योगदान गर्नुभएको छ त्यो धेरै महान छ। देवकोटालाई नेपालको महान सपुतको रूपमा सम्झिने गर्दछु। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। जतिबेला डाक्टर उपेन्द्र देवकोटा न्युरो अस्पतालमा उपचाररत रहेका थिए, त्यतिबेला डाक्टर बाबुराम भट्टराईले उनलाई भेट्न न्युरो अस्पतालसम्मै पुगेका थिए र उनलाई भेट गरिसकेपछि उनले डाक्टर उपेन्द्र देवकोटाको नाममा केही शब्द खर्चेका थिए र त्यसको आधारमा नेपाल खबर अनलाइनले यो सामग्री प्रस्तुत गरिरहेको छ र त्यो सामग्रीको आधारमा तपाईँहरूमाझ हामीले यो विशेष भिडियो रिपोर्ट पनि प्रस्तुत गरिरहेका छौँ। नेपाल खबर अनलाइनका अनुसार डाक्टर उपेन्द्र देवकोटासँगको सम्बन्धबारे डाक्टर बाबुराम भट्टराईको संस्मरण अन्तिम सम्पादन भइरहेको बेलामा देवकोटाको निधन भएको खबर आएको छ। सोमबार साँझ 5:35 जाँदा देवकोटाको निधन भएको छ। देवकोटाको निधनपछि भट्टराईको संस्मरणलाई यहाँ अभिच्युरीको रूपमा प्रकाशित गरिएको छ। सम्पादकको हैसियतमा नेपाल खबरमा यो सामग्री प्रस्तुत भएको छ र त्यसकै आधारमा तपाईहरूमाझ हामीले यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अहिले बिहान 8 बजेदेखि 1 बजेसम्म काठमाडौँको न्युरो अस्पतालमा डाक्टर उपेन्द्र देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि राखिनेछ र दिउँसो 1 बजेपछि चक्रपथ परिक्रमा गर्दै पशुपति आर्यघाटमा विद्युतीय माध्यमबाट डाक्टर देवकोटाको अन्तिम दाह संस्कार हुने प्राप्त खबर अनुसार हामीलाई जानकारी आएको छ र त्यसको आधारमा विशेष जानकारी तपाईहरूमाझ पनि हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, डाक्टर उपेन्द्र देवकोटाको आत्माले शान्ति पाओस्, हामी यही कामना गर्छौँ र शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, यो पनि कामना गर्छौँ। तपाईँ अहिले अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट हेर्नु भएको छ।